दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
सिक्किममा बुधबार 6 वटा नयाँ कोरोना सङ्क्रमणको मामिला प्रकाशमा आएको छ। स्वास्थ्य विभागका महानिर्देशक तथा सचिव डाक्टर पेम्पा भोटियाले जानकारी गराए अनुसार सबैजना रङ्गली ग्रेभ क्याम्पका हुन्, जसलाई एसटीएनएम अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ भने ग्रेभ क्याम्पलाई कन्टेनमेन्ट जोन घोषित गरिएको जानकारी गराएका छन्। यसरी राज्यमा कुल संक्रमण संख्या 133 पुगेको छ। तीमध्ये 71 जना निको भइसकेका छन् भने 13 जना सैनिकलाई उपचारको निम्ति बाहिर पठाइएको छ। वर्तमानमा सिक्किम राज्यमा सक्रिय मामला 49 रहेको स्वास्थ्य विभागले जनाएका छन्।
तपाईहरुको अघि फेरि आइरहेको छु हेल्थ बुलेटिन लिएर आजको। र हिजोको दिनमा फ्लू क्लिनिक एटेन्ड गर्ने पेसेन्टहरू 30 जना एसटिएनएममा आएछ भने सिआरएचमा 13 जना जानुभएछ, इस्टमा 24 जना, वेस्टमा 26 जना, नर्थमा 6 जना र टोटल गर्दा हिजो 99 जनाले फ्लू क्लिनिक एटेन्ड गरेछ भने अहिलेसम्म total cumulative flu clinic attend गर्ने चाहिँ 5818 जना भएको छ। र हिजो रिटर्निजहरू 90 जना थियो, सबैजना इस्ट कारण अहिले रम्फू मात्रै चेकपोस्ट खुल्ला छ र सब इस्टमा आयो। र अहिलेसम्म क्युमुलेटिभ रिटर्निज हेऱ्यो भने 8789 जना भएको छ, 8789। र छुट्टी भएको हिजोको दिनमा 76 जना भयो र अहिलेसम्म क्युमुलेटिभ छुट्टी भएको चाहिँ 7506 जना। यिनीहरू 7506 जना चाहिँ फेसिलिटी क्वारेन्टिनबाट छुट्टी गरेर होम क्वारेन्टिन पठाएको छ। र अहिले फिलहाल त्यसले गर्दाखेरि चाहिँ हाम्रो फेसिलिटी क्वारेन्टिनमा 1273 जना अझै हुनुहुन्छ। र हिजोको टेस्टिङ हेर्नुभयो भने अब नर्थ बेङ्गालको त्यही सन्डेको जस्तै 1711 र त्योमध्ये 3टा पोजिटिभ भयो भने ट्रु नेटमा हिजो 7वटा टेस्ट गरेछ र त्योमध्ये सबै नेगेटिभ आयो। र अहिलेसम्म ट्रु नेट टेस्टिङ टोटल गरेर 1744 जना भयो। र हिजोको दिनमा आरटिपिसिआरमा हाम्रो भाइरल ल्याबमा टेस्ट गरेको त्यो 232वटा टेस्ट गर्यो, त्यो मध्ये चाहिँ पोजिटिभ 8 जना आयो र नेगेटिभ चाहिँ 224 जना। यो दुईजना 8 जना पोजिटिभ आयो र टोटल गरेर अहिलेसम्म 8199 चाहिँ हाम्रो आरटिपिसिआर नेगेटिभ भएको छ र टोटल टेस्ट गरेको चाहिँ 8365 जना टेस्ट गर्यो। र यो आरटिपिसिआर सिलगढी ट्रुनेट र हाम्रो यहाँको आरटिपिसिआर गान्तोक गरेर टोटल टेस्ट भएको चाहिँ अहिले 11820 जना भएको छ। र हिजो 8 जना टेस्ट पोजिटिभ भएको मध्ये मैले तपाईँलाई भनेको थिएँ, दुईवटाको मैले रिपोर्ट दिएको थियो, हिजो 2 जना टेस्ट पोजिटिभ भएको र 6 जना चाहिँ हिजो रातिको टेस्टमा चाहिँ सबैजना रङ्गलीको।
हिल तृणमूल कंग्रेस पोख्रेबुङ चामोङ समष्टिले पेट्रोल डिजलको मूल्य वृद्धि लिएर पोख्रेबुङ बजारभरि नै व्यापक पोस्टरिङको साथमा विरोध जनाएका छन्। समष्टि सभापति दिनेश राईको अगुवाईमा बजारभरि नै व्यापक पोस्टरिङ गरेका छन्। उक्त विरोध र्यालीमा समष्टि सचिव मिलन सुब्बा, महकुमा समितिका सदस्य अजय गुप्ता, मदन राई, उमेश राई, सुमित राई, सिंहवीर तामाङ, सदेव गुरुङ आदिको साथमा कार्यकर्ताहरू उपस्थित रहेको थियो। सचिव मिलन सुब्बाले चियाबारी अनि बस्ती क्षेत्रका निमुखा नागरिकहरूको निम्ति विरोध जनाएको बताएका छन्। लकडाउनको कारण चाहिने महँगाईमा देशभरिका जनताहरूलाई व्यापक असर परिरहेको बताएका छन्। एफडीआई, कोल आवंटन, ट्रेन निजीकरण अनि टी बोर्ड बंगालबाट स्थानान्तरण विषयमा पनि केन्द्र सरकारको समक्षमा पेट्रोल डिजलको मूल्य वृद्धिको विरोधद्वारा ध्यान आकर्षण गर्न विरोध जनाएको गुप्ताले बताएका छन्।
दिनाङ्क 8/7/2020 को यो लकडाउनको अवधिमा पनि पोखराबुङ चामोङ 15 नम्बर समष्टिको तत्त्वावधानमा पोखराबुङ बजारमा अकस्मात यो पेट्रोल र डिजेल बढेको विरोधमा हामी विरोध प्रदर्शन गर्दै झन्डा चाहिँ कालो झन्डा देखाएका छौँ। र आज पोखराबुङ 15 नम्बर समष्टिले यो विरोध, यो टी गार्डन, यो बस्तीको यो गरिब हाम्रो दाजुभाइ तथा दिदीबहिनीको लागि गरेका हौँ। 2013 या 14मा रामदेवले जनताको अदालतमा भनेको थियो कि जुन चाहिँ पेट्रोल र डिजेल 35 रुपियाँ लिटर यदि तिमी किनेर आफ्नो गाडीमा हाल्छौ भने उसैलाई भोट दिनुपर्छ भन्ने शब्द उहाँले गर्नुभएको थियो। र त्यति बेला बीजेपी सरकार थिएन। बीजेपी सरकार जब भारतवर्षमा आयो तब आज डिजेल र पेट्रोलको भावले आकाश छोएको छ। र आज हाम्रा कमानका मजदुरहरूको जुन चाहिँ एउटा डेली दैनिक रुपियाँ 175-76 रुपियाँ छन्, ती 175-76 रुपियाँ बिचरा गरिब मजदुरहरूले दिनभरिको रोजी उठाएर आज घरबाट बाहिर जानु नसक्ने अवस्था भएको छ। यो लकडाउनको बेलामा पनि तसर्थ हामी पोखराबुङ चामुङ समष्टिको सम्पूर्ण टिएमसी पार्टी घोर विरोध जनाउँदछौँ। र विशेष गरेर म हाम्रो पोखराबुङ चामुङ समष्टिको सभापति श्री दिनेश राईज्यूलाई यस कार्यक्रम सञ्चालन गर्नुभएकोमा धन्यवाद दिँदै मेरो दुई शब्द।
विशेष गरी यो पेट्रोल डिजलको वृद्धिले गर्दाखेरि यहाँ तपाईँहरूको टिएमसी पार्टीले नै होइन, यो पहाड एरिया, दार्जिलिङ एरिया सबै जग्गामा नै एउटा विरोध गरी जनाइरहेको छ, जसमा आज पोखरेबुङ समष्टिमा पनि जनायो। यसमा तपाईँहरूको पार्टीको सिद्धान्त चाहिँ यो यसमा के छ?
अब यसै सन्दर्भमा भन्दै जाँदाखेरि चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि यो फ्युल चाहिँ अहिले भारतवर्षमा चाहिँ यसको एकदमै चरममा पुगिसकेको छ। यतिको महँगो फ्युल चाहिँ कहिले पनि भएको थिएन। पेट्रोल र डिजलको दाम चाहिँ बढेर अहिले आसमान छुनु आँटेको छ। जबकि अन्तर्राष्ट्रिय स्तरमा क्रुड ओइलको दाम चाहिँ घटेको घटेकै छ। क्रुड ओइलको दाम घट्दैछ, यता पेट्रोलियम प्रोडक्ट डिजल पेट्रोलको दाम बढ्दैछ। यो बढ्दै गरेको जुन चाहिँ दाम छ, यो दामले चाहिँ कहाँनिर कसलाई छुँदैछ भन्दाखेरि तल्लो तहको गरिबभन्दा गरिब जनतालाई छुँदैछ। किन भन्दाखेरि त्यो ट्रान्सपोर्टेसनले गर्दाखेरि, खेतीले गर्दाखेरि। आज खेतीमा पनि के डिजलको उपयोग गरिन्छ, पानीको सिँचाइको व्यवस्थाको लागि गाडीहरूलाई त्यतिकै असुविस्ता छ। भारी बोक्ने गाडीदेखि लिएर प्यासेन्जर गाडी सबैलाई अप्ठ्यारो अवस्थामा आइसकेको छ। दाम बढ्दैछ, तर लकडाउनले गर्दाखेरि मान्छेको आय चाहिँ बढेको छैन।
सिक्किम राज्यका मुख्यमन्त्री पीएस गोलेको बाहुलीद्वारा मणिपाल स्वास्थ्य सुरक्षा योजनाका लाभार्थीहरूलाई बुधबार इन्सुरेन्स कार्ड वितरण गरियो। राज्य सरकारद्वारा मुख्यमन्त्री राहत कोष र आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना मार्फत प्रायोजित यस योजना अन्तर्गत लाभार्थीहरूलाई सम्मान भवनमा आयोजित एक विशेष कार्यक्रममा मुख्यमन्त्रीद्वारा कार्ड हस्तान्तरण गरियो। उक्त योजनाबाट 4900 व्यक्तिहरूले लाभ उठाउन सक्ने रहेका छन्। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा स्वास्थ्य क्षेत्रलाई वर्तमान सरकारले उच्च प्राथमिकता दिँदै आएको र मणिपाल अस्पतालमा असल स्वास्थ्य सुविधा प्राप्त गरून् भन्ने उद्देश्यले प्रति वर्ष 2000 रुपियाँको प्रिमियम राज्य सरकारले भुक्तान गर्ने मुख्यमन्त्रीले घोषणा गरेका छन्। राज्यका नागरिकहरूले मुख्यमन्त्री जीवन रक्षा कोष अन्तर्गत कुन प्रकारको स्वास्थ्य सुविधा प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी राख्न आग्रह गरेका छन्। राज्य सरकारको उद्देश्य भने राज्यका नागरिकहरूलाई असल अनि उत्कृष्ट स्वास्थ्य चिकित्सा सुविधा उपलब्ध गराउनु रहेको सरकारको उद्देश्य रहेको मुख्यमन्त्रीले बताएका छन्। सिक्किम पश्चिम जिल्लाको जिल्ला पञ्चायत भवनमा बुधबार वित्तीय समितिको एक महत्त्वपूर्ण सभा समितिका अध्यक्ष जिल्ला पञ्चायत उपाध्यक्ष अशोक गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा विशेष गरी जिल्ला पञ्चायतमा आएको वित्तीय वर्ष 2019-20 को रकमलाई 31वटा जिल्ला समष्टिमा फाटवारी गर्न अनि यसको सकारात्मक योजना अन्तर्गत जिल्ला पञ्चायतलाई कति रकम प्रदान गरिन्छ उक्त विषयमाथि छोटो चर्चा गरिएको थियो। सभामा जिल्ला पञ्चायत अध्यक्ष देविका सुब्बा, सिकोनका अध्यक्ष एलपी काफले, स्ट्यान्डिङ कमिटिका सदस्य सहित जिल्ला योजना अधिकारी एसके प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा वित्तीय समितिका अध्यक्ष जिल्ला पञ्चायत उपाध्यक्ष अशोक गुरुङले उक्त सभा विशेष गरी जिल्ला वित्तीय समितिको निर्देशमा वित्तीय वर्ष 2019-20 को कुल रकम 1.49 करोड विकास योजनाको निम्ति पश्चिम जिल्लाको कुल 31वटा जिल्ला टेरिटोरियल समष्टिको निम्ति प्रत्येक जिल्ला पञ्चायतमा 4,50,000 रुपियाँ प्रदान गरिने बताएका छन्। भारत सरकारबाट पुरस्कारको निम्ति 50 लाख रुपियाँ जिल्लामा प्राप्त भएको अनि यसैबाट कुल 5 लाख कोभिड-19 मुख्यमन्त्री राहत कोषमा दिएर कुल रकम 45 लाख रहल रकमलाई पनि विकासीय योजनामा प्रयोग गरिने बताएका छन्। सभामा उक्त रकमलाई सही तरिकाले विभिन्न योजनामा तय गरी ग्रामीण स्तरमा आवश्यक काम गरिने पनि बताएका छन्। सभामा जिल्ला पञ्चायत सदस्य एवं वित्तीय समितिका सदस्यहरूमा बीबी राई, सन्मति सुब्बा, तारा गुरुङ आदिको पनि सहभागी रहेको थियो।
बैठकले 19-20 20-21 को एनुअल प्लान मुताबिक हामीले आफ्नो टेरिटोरियल वाइज 4,50,000 हामीले टेरिटोरियल वाइज वितरण गऱ्यौँ। यो प्लानको आधारमा हामीले यसरी वितरण गरेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
गोजमुमो सुखे मानेभन्ज्याङ समष्टिको तत्वावधानमा सुखेपोखरी खण्ड स्वास्थ्य केन्द्रको सहयोगमा छोटा पोबोङ एमएसके स्कुलमा गाउँमा बाहिरबाट घर फर्की आएका होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको स्वैब टेस्ट गरिने कार्य सम्पन्न गरिएको छ। खण्ड स्वास्थ्य अधिकारी डाक्टर सुकान्त पोदारको विशेष पहलमा स्वास्थ्य केन्द्रका डाक्टर अनि स्वास्थ्य कर्मीहरूको टोलीले होम क्वारेन्टाइनमा बसेका तथा अन्यको स्वैब टेस्ट गरियो। गोजमुमो पुबुङ पुसुमब्याङ खण्ड समितिको सक्रिय सहभागितामा सम्पन्न कार्यक्रममा गाउँ सङ्घ संस्थाले पनि सहयोग अनि सहभागिता जनाएको थियो। कार्यक्रमबारे खण्ड समिति सभापति विकास छेत्री अनि सचिव सुनिल राईले खण्ड स्वास्थ्य केन्द्रको स्वास्थ्य कर्मी समष्टि सभापति बुद्ध तामाङ लगायत अन्यलाई धन्यवाद ज्ञापन गर्दै अधिक जानकारी गराएका छन्।
म सुके मानेभन्ज्याङ समष्टिको तत्त्वावधानमा यहाँ छोटा पुबुङ एमएसके स्कुलमा स्वेब टेस्टको कोभिड-19मा जो जो होम क्वारेन्टाइनमा बस्नुभएको थियो उहाँहरूको सुविस्ताको निम्ति हामीले यहाँनिर आज स्वेब टेस्ट गराएका थियौँ र त्यसमा हामीलाई हाम्रो तर्फबाट सबभन्दा पहिला हामी गोजमुमो पार्टीका सेन्ट्रल कमिटीका सभापति सचिव लगायत सुके मानेभन्ज्याङ समष्टिका सभापति सचिवलाई हामी यहाँ सम्पूर्ण छोटा पुबुङवासीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रा सुके स्वास्थ्य विभागबाट आएर यस कार्यलाई सफल पारिदिनु भएकोमा, स्वैब टेस्ट गराइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा स्थानीय एनएम, आशा कर्मीहरू, आइसिडिएस कर्मीहरू लगायत यहाँ छोटा पुबुङ टी गार्डनका बुथ कमिटीका सम्पूर्ण गोजमुमो पार्टीका मेम्बरहरूलाई, सदस्यहरूलाई पनि हामी ब्लक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उसरी नै हामीलाई आज क्वारेन्टाइनमा बस्ने मानिसहरूको निम्ति गाडीहरू उपलब्ध गराइदिनु भएकोमा हामी छोटा पुबुङ टी गार्डनका म्यानेजर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो जुन चाहिँ कोभिड-19 को महामारीमा यो पुबुङ क्षेत्र चारवटा वार्ड पर्छ है। चारवटा पर्दाखेरि धेरैवटा हामीले सेन्टरहरू यो क्षेत्रमा बनाएको छ र सेन्टरमा बनाउँदाखेरि के भएको छ भने यहाँ टेस्टको लागि अत्यन्त असुविस्ता भइरहेको थियो र उहाँहरूलाई ध्यान राखेर सुकिया समष्टि मानेभन्ज्याङ समष्टिले चाहिँ यसको निम्ति पहल गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यहाँ हाम्रा एमएसके स्कुल यसको निम्ति जुन चाहिँ टेस्टको निम्ति स्कुल दिनुभएको छ उहाँहरूलाई पनि हामी ब्लक कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। विशेष गरी जुन चाहिँ हाम्रो यो जुन चाहिँ एमएसके स्कुलको हेडमास्टर छत्रे श्री निरौलालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस जुन चाहिँ कोभिड टेस्टको निम्ति उहाँले स्कुल एउटा दिनुभएको छ र उहाँलाई नै हामी धन्यवाद दिन चाहन्छौँ।
केही समय अघिदेखि सामाजिक कार्यमा धेरै नै अघि रहेको राममाम हाइडल प्रोजेक्टले बिहिबार भानु माध्यमिक विद्यालय बाँसबटेका विद्यार्थीहरूको निम्ति 50वटा डेस्क बेन्च प्रदान गरेका छन्। बिहिबार प्रोजेक्ट प्रबन्धक प्रलय शङ्कर मुखोपाध्याय, पिओ रुबेना प्रधान, डिभिजन इन्जिनियर सिभिलका एमएन सिंह, अमन सुब्बा, भानु माध्यमिक विद्यालयका प्रधान अध्यापक सुन्दर गुरुङ लगायत शिक्षक शिक्षिकाहरूको उपस्थितिमा डेस्क बेन्च प्रदान गर्दै प्रोजेक्ट पक्षका अधिकारीले विद्यार्थीहरूलाई अध्ययन गर्न सहज होस् भन्ने सोचले प्रदान गरेको बताएका छन्। कार्यक्रममा उपस्थित प्रोजेक्ट पक्षका सबै अधिकारीहरूलाई आभार प्रकट गर्दै विद्यालयका प्रधान अध्यापक सुन्दर गुरुङले खदा अर्पण गर्दै खुसी प्रकट गरेका छन्।
जुन प्रकारको हाम्रो स्कुलमा यो डेस्क बेन्चको प्रब्लम थियो है, अब अन्य स्कुलको तुलनामा स्टुडेन्टको रोल स्ट्रेन्थ पनि राम्रो छ, धेरै राम्रो छ। त्यसले गर्दा निकै प्रब्लम थियो र पोहोर पनि उहाँहरूले अब 4 सेट कम्प्युटर, 4 सेट प्रिन्टर दिनुभयो र यस सालको लागि हामीले उहाँहरूलाई कुरा गर्दा चाहिँ एप्लाई गर्नु भनेको, त्यस कारण उहाँहरूले स्याङ्सन गरिदिनु भयो। एकदमै मरिमरि धन्यवाद दिन चाहन्छौँ र यसको निम्ति चाहिँ एकदमै सबै म मात्र नभएर मेरा स्टाफ, विशेष नानीहरूको तर्फबाट चाहिँ विशेष यहाँ पिएम सर अनि पिओ म्याडम र अनि अन्य जति पनि कार्यकर्ता छन्, जति पनि अफिसियल छन् राममाम हाइडल प्रोजेक्टका, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि अझ यस स्कुललाई चाहिने आवश्यक सामग्रीहरू उहाँहरूले प्रदान गरिदिनुहुन्छ भन्ने, दिनुहुन्छ भनेर उहाँहरूले अब वचन दिनुभएको छ। प्रोजेक्टलाई चाहिँ हाम्रो त्यो इन्फ्रास्ट्रक्चर सम्बन्धी चाहिँ अब पार्ट बाई पार्ट, अब पोहोर पनि त्यत्रो सामान दिएको, यसपालि त्यत्रो सामान दियो, घरिघरि एकै ठुलो सामान माग्नु मलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यस कारणले गर्दा नेक्स्ट इयर चाहिँ अब यो ब्ल्याकबोर्डहरू, यो क्लास टिचरमा बस्ने यो जुन चाहिँ बेन्चहरू हुन्छ, त्यस्तोको लागि चाहिँ मैले उहाँहरूलाई जानकारी दिएको छु।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी ग्राम कल्याण समाज अप्पर चाउर गाउँ तथा अमूल्य स्वनिर्भर समूहको संयुक्त तत्वावधानमा कोभिड-19बाट गाउँलाई सुरक्षित राख्ने सन्दर्भमा एउटा सभा बुधबार सम्पन्न भयो। गाउँ समाज भवनमा सम्पन्न उक्त सभामा एसएचजी सभानेत्री शबनम गुरुङ, सचिवा जलु प्रधान, समाज सभापति गणेश गिरी, सचिवा सुषमा प्रधान, दिपेन गिरी तथा अन्यको उपस्थिति रहेको थियो।
हामी अप्पर चौरगाउँ ग्राम कल्याण समाजका कार्यकारिणी समिति अनि चौरगाउँका नागरिक फार्म चौरगाउँका अमूल्य एसएचजीद्वारा संयुक्त सभा गऱ्यौँ र हाम्रो समाज भवनमा यो सभा सम्पन्न गऱ्यौँ। र सभाको विषय के थियो भन्दाखेरि अहिले विश्वभरि चलिआएको यो कोभिड-19को विषयलाई लिएर जुन चाहिँ सरकारद्वारा हामीलाई निर्देश दिनुभएको थियो एसएचजी ग्रुपलाई कि प्रत्येक हाम्रा मानिसहरूलाई यो कोभिड-19को विषयमा जागरुक गराउने र त्यो विषयलाई लिएर आज सभा सम्पन्न गरियो। अनि भोलिको दिनमा हामी अमूल्य एसएचजी साथै समाजका कार्यकारी।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।